लामिछानेले एकदम प्रश्न पार्नु पर्यो क्या यो कुरा हो कि होइन, उहाँले चाहिँ यो कुरा प्रष्टसँग भन्नु पर्यो।
तपाईँको नजरमा के त रवि लामिछाने सहकारी ठग हुन् त साँच्चीकै?
मेरो नजरमा अहिले उहाँ ठगै हो जस्तो लागिसक्यो, किनकि हजारौँजनाले ठग भनिसकेपछि त उहाँ पक्कै ठग हो क्या। एकजनाले हो भन्दा पो होइन भन्नु होइन। अब त्यो नेपाली काङ्ग्रेसले बोल्नु दिएन भन्न हुन्छ, त्यसले आफूले पो काम गर्ने हो त, ऊ आफ्नो पावरमा छ, पावरमा भएको मान्छेले त गर्नु सक्छ त, के बालेन सरलाई चाहिँ गर्नु दियो र काम उहाँले आफै गरिरहनु भएको छ त। काम गर्ने मान्छेलाई कसैले पनि छेक्दैन क्या, जुङ्गा भएर अनि बोल्नु दिएर हुन्छ, काम गर्नु पर्यो।
बोल्न दिएन रे नि त रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले।
बोल्नु त अब बोलिरहेछ त, उठ्छ टेबल ठटाइरहेछ, बोलिरहेछ। रवि लामिछाने आफ्नो ठाउँमा बसेर टेबल ठटाएर जागिर पाकिरहेछ त उहाँको, हामीले यहाँ ल्याएर घोक्राएर राखेको छ त उहाँलाई, छैन नि। त्यही भएर त्यो गफाडी हो त्यो एक नम्बरको।
बोल्न खोज्यो कि तपाईँहरू विरोध गर्नुहुन्छ अरे क्या संसदमा?
हामीले कसरी विरोध गर्नु?
काङ्ग्रेसका नेताहरूले विरोध गरिहाल्छन् नि।
ए हावा, त्यो एक नम्बर ठग चोर भएर त्यसको विरोध भएको हो। त्यो राम्रो मान्छे भएको भए त कसले विरोध गर्थ्यो त नि? त्यसले न राम्रो मान्छे भए त देश विकास गर्ने प्लान गर्थेन, कसरी विकास गर्नुपर्छ त्यो अमेरिकामा बसेको मान्छे थाहा छैन त्यसलाई। ठगीको मुद्दा मामलामा उहाँको नाम निस्किरहेछ होइन। त्यो भइसकेपछि त सरासर उहाँ कारबाहीमा पर्नु पर्यो। उहाँका त उहाँलाई भाषण दिएर मात्रै जागिर पकाउनु दिनु भएन क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने आफ्नो देश चाहिँ जसरी हुन्छ विकास गर्नु पर्यो। ठाउँमा पुगिसकेपछि विकास भनेको के भन्दाखेरि गाउँ गाउँमा गएर हरेक ठाउँमा विकास गर्ने, एकदम रोड कहाँ पुगेको छैन, स्कुल कहाँ पुगेको छैन, हस्पिटालिटी कहाँ पुगेको छैन, जनतालाई होइन केही नभए पनि 1.5-2 लाखसम्मको स्यालेरी आफ्नो देशमा के अरे दिलाउन सक्नु पऱ्यो क्या। अनि मात्रै जनता खुसी भएर उहाँलाई सपोर्ट गर्नुहुन्छ। उहाँको गफ मात्रै भएर चाहिँ ड्राइभरको होइन, ड्राइभरको हत्यारा के भयो कस्तो भयो त्यो पनि उहाँलाई नै थाहा छ।
हजुर,
जीबी राई कहाँ छ के छ त्यो पनि उहाँलाई नै थाहा छ होइन। सहकारी ठगेको हो कि होइन त्यो पनि उहाँलाई नै थाहा छ। त्यही भएर यो सब कुरा चाहिँ उहाँले निकाल्नु पऱ्यो क्या, हो कि होइन भन्ने कुरा स्पष्टसँग।
रवि लामिछानेले अहिलेसम्म काम गरेका छैनन् तपाईँको नजरमा?
अह गएर छैन, के कहाँ गर्छ त, काम गरेछ, काम गरेको देख्दैन, बरु बालेनले गरिरहेछ, बालेनले बरु हर्क साम्पाङ र बालेनले गरिरहेछ बरु।
हजुर, अर्को सम्पाङ्गले गरिरहेछ।
अहिले कता कता त्यो अरू ठाउँ पनि अलिअलि मेयरहरू मैले नाम त सुनिरहेको छु होइन, तर मैले अरू सब गफाडी हो, काम छैन। अब यो रवि लामिछानेले बल्ल बल्ल पोस्ट पाएको, छोड्नु त के छोड्थ्यो र होइन। अब के को हातमा केरा भने जस्तै त्यस्तै हो। उहाँले अब गफ दिने, बस्ने, जागिर पकाउने उहाँको काम त्यति मात्रै भइरहेछ।
हजुर,
स्पष्टसँग यदि यो होइन भने दुधको दुध पानीको पानी ल्याउनु पर्यो र जनतालाई यदि ठगेको हो, गरेको गल्ती गरेको हो भने गएर जो जसको भएको छ गएर दिनु पर्यो। नेता भनेको एकदमै राम्रो सुविधा दिने हुनु पर्यो क्या।
हामीसँग विशेष कुराकानीको निम्ति भाले डन हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार सर।
तपाईँ पनि नेपाल विद्यार्थी सङ्घको कार्यकर्ता होइन त? यति बेला आन्दोलनमा आउनु भएको छ।
हजुर एकदम सर।
अब यति बेला यो आन्दोलनको औचित्य के, यसले के बुझाउन खोजेको, के गर्न खोजेको भन्ने प्रश्न उठिरहेछ नि सर।
हजुर सर, अब कस्तो भने म पनि एउटा नेपाल विद्यार्थी सङ्घको एउटा स्टुडेन्ट हो होइन, पाटन क्याम्पसबाट। अब यत्रो विद्यार्थी राजनीति गरेर राजनीति त होइन भन्दा पनि पढेको यत्रो भइसक्यो पाटन क्याम्पसमा। अब कस्तो भने चाहिँ अहिले यहाँ यो विषय चाहिँ के चलिरहेछ भने सरकारी ठगी निम्ति चलिरहेछ होइन। अब यो के कुरा हो, यो चाहिँ रवि लामिछानेले एकदम प्रश्न पार्नु पर्यो क्या यो कुरा हो कि होइन, उहाँले चाहिँ यो कुरा प्रष्टसँग भन्नु पर्यो।
तपाईँको नजरमा के त रवि लामिछाने सहकारी ठग हुन् त साँच्चीकै?
मेरो नजरमा अहिले उहाँ ठगै हो जस्तो लागिसक्यो, किनकि हजारौँजनाले ठग भनिसकेपछि त उहाँ पक्कै ठग हो क्या। एकजनाले हो भन्दा पो होइन भन्नु होइन, दुईजनाले हो भन्दा होइन भन्नु। अब हजारौँ हजारौँजनाले आवाज उठाइरहेछन् सरकारी ठग हो।
उहाँले मलाई जस्टिफाई गर्न दिनुहोस्, म स्पष्ट पार्छु संसदमा भनेर भनिराख्नु भएको छ। नेपाली काङ्ग्रेसले बोल्न दिएको छैन, संसद अवरुद्ध गरेर होइन बोल्छ भनेर संसद अवरुद्ध गर्यो भनेर त्यहाँ आरोप लागिरहेछ तपाईँहरूलाई।
अब त्यो नेपाली काङ्ग्रेसले बोल्नु दिएन भन्न हुन्छ, त्यसले आफूले पो काम गर्ने हो त, ऊ आफ्नो पावरमा छ, पावरमा भएको मान्छेले त गर्नु सक्छ त, के बालेन सरलाई चाहिँ गर्नु दियो र काम उहाँले आफै गरिरहनु भएको छ त। काम गर्ने मान्छेलाई कसैले पनि छेक्दैन क्या, जुङ्गा भएर अनि बोल्नु दिएर हुन्छ, काम गर्नु पर्यो।
बोल्न दिएन रे नि त रवि लामिछानेलाई नेपाली काङ्ग्रेसले।
बोल्नु त अब बोलिरहेछ त, उठ्छ टेबल ठटाइरहेछ, बोलिरहेछ, काम गर्नु पर्यो क्या।
हजुर, के त अब रवि लामिछाने साँच्चीकै सहकारी ठग हुन् भनेर यो भिडले देखाउन खोजेको हो त?
एकदमै उहाँ ठगै हो, मलाई पनि ठग जस्तै लाग्छ, किनभने उहाँ अमेरिकाबाट आएको मान्छे हो। आफ्नो देशमा कसरी विकास गर्नुपर्छ, के कस्तो हुँदा चाहिँ जनतालाई सुविधा हुन्छ, कसरी चाहिँ सुख हुन्छ भन्ने कुरा थाहा छैन। मिडिया फिल्डदेखि हजुरहरूलाई पनि कति दुःख छ। हरेक मान्छेलाई चाहिँ यहाँ सुविधा दिनु पऱ्यो क्या। एकदमै आफ्नो देशको होइन आर्थिक अवस्था चाहिँ कमजोर छ, एकदमै देशको हर व्यक्तिहरू चाहिँ अहिले यहाँ कमजोर स्थितिमा डुबिरहेछन् भनौँ न। कसैलाई के खाउँ कसैलाई के लाउँ होइन, हरेकलाई यहाँ बेलुका भनौँ न छाक्टा नै गाह्रो छ कति जनताहरूलाई नेपालमा।
तर नेपाली काङ्ग्रेसलाई यति बेला के आरोप लागिरहेछ भने नि सर, रवि लामिछानेले म स्पष्ट पार्छु, वास्तविक कुरा के हो, म ठग हो कि होइन, म स्पष्ट पार्छु भनेर उहाँले भन्दै गर्दा बोल्न चाहिँ नदिने। एकहोरो रूपले रवि लामिछानेलाई सहकारी ठग बनाउनको निम्ति चाहिँ नेपाली काङ्ग्रेस पूर्ण रूपमा लाग्यो, यो चाहिँ स्वार्थको द्वन्द्व हो भनेर भनिराखेका छन् सर, के भन्नुहुन्छ यो बारेमा?
अब के रवि लामिछानेले यहाँ लिएर हामीले घोक्रा छ र बोल्न नदिनलाई? रवि लामिछाने आफ्नो ठाउँमा बसेर टेबल ठडाएर जागिर पाकिरहेछ त उहाँको, हामीले यहाँ लिएर घोक्रा राखेको छ त उहाँलाई छैन नि। त्यही भएर त्यो गफाडी हो त्यो एक नम्बरको।
बोल्न खोज्यो कि तपाईँहरू विरोध गर्नुहुन्छ अरे क्या संसदमा?
हामीले कसरी विरोध गर्नु?
काङ्ग्रेसका नेताहरूले विरोध गरिहाल्छन् नि।
ए हावा, त्यो एक नम्बर ठग चोर भएर त्यसको विरोध भएको हो। त्यो राम्रो मान्छे भएको भए त कसले विरोध गर्थ्यो त नि? त्यसले न राम्रो मान्छे भए त देश विकास गर्ने प्लान गर्थेन, कसरी विकास गर्नुपर्छ त्यो अमेरिकामा बसेको मान्छे थाहा छैन त्यसलाई।
हजुर
विकास कस्तो हुन्छ, के हुन्छ, जनतालाई के गर्दा सुविधा हुन्छ भनेर रवि लामिछानेलाई थाहा छैन। त्यत्रो भइसक्यो त्यहाँनिर बसेको, सांसदमा बसेको त्यत्रो भएको छैन त अनि।
हजुर। जस्तो कि हिजो भर्खरै मात्र नेपाली काङ्ग्रेस होइन, प्रतिपक्षी दलबाट नेपाली काङ्ग्रेस, त्यसै गरी रासोपा र सरकारी सम्बद्ध दलहरूले पनि मिलेर संसदीय छानबिन समिति गठन गर्ने भनेर हिजो सहमति पनि भइसकेको अवस्था हो। त्यो हुँदै गर्दा पनि तपाईँहरू यति बेला सडकमा आएर विरोध गरिराख्नु भएको छ, यो चाहिँ किन हो सर? तपाईँहरूले आफ्नै नेताहरूले गर्ने त्यो छानबिनमा विश्वास नलागेको हो कि के हो? यो चाहिँ अलिकति स्पष्ट भएन के सर तपाईँहरूकै चरित्रबाट?
अब सुन्नु न सर, जमानादेखि उहाँको होइन त्यो एउटा पुरानो पेपरमै आइरहेछ त, उहाँ ठगीको मुद्दा मामलामा उहाँको नाम निस्किरहेछ होइन। त्यो भइसकेपछि त सरासर उहाँ कारबाहीमा पर्नु पऱ्यो। उहाँका त उहाँलाई भाषण दिएर मात्रै जागिर पकाउनु दिनु भएन क्या। अनि म चाहिँ के भन्न चाहन्छु भने आफ्नो देश चाहिँ जसरी हुन्छ विकास गर्नु पऱ्यो। ठाउँमा पुगिसकेपछि विकास भनेको के भन्दाखेरि गाउँ गाउँमा गएर हरेक ठाउँमा विकास गर्ने, एकदम रोड कहाँ पुगेको छैन, स्कुल कहाँ पुगेको छैन, हस्पिटालिटी कहाँ पुगेको छैन, जनतालाई होइन केही नभए पनि 1.5-2 लाखसम्मको स्यालेरी आफ्नो देशमा के अरे दिलाउन सक्नु पऱ्यो क्या। अनि मात्रै जनता खुसी भएर उहाँलाई सपोर्ट गर्नुहुन्छ। उहाँको गफ मात्रै भएर चाहिँ घन्टा बजाउनुपर्छ भन्नु त उहाँको घन्टै आफै बजाउँदै बसिरहनु भएको छ,
घन्टाको साटो आफैले आवाज निकाल्न थाल्नु।
आफै घन्टा बजाएर बसिरहनु भएको छ। यत्रो पहिला चाहिँ घन्टी बजाउनुपर्छ, अब घन्टा हान्नुपर्छ नेताको टाउकोमा भन्थ्यो। जता कुरा मिल्छ त्यतै लागिरहेको छ रवि लामिछाने, हो कि ल भन्नु त?
हजुर।
रवि लामिछाने अहिले जहाँ कुरा मिल्छ त्यहीँ गएर आफै लप्याक्क हुने, टाँसिने, बस्ने, त्यस्तै गरिरहेछ।
नेपाली काङ्ग्रेसले पनि त रवि लामिछानेलाई हामीसँग मिलेर सरकार बनाऊ, प्रधानमन्त्री तपाईँ बन्नुहोस्, त्योभन्दा पछि हामी बन्छौँ भनेर भन्यो, अफर दियो भन्ने आरोप उहाँले लगाउनु भयो। अब आफूसँग सरकार बनाउँदाखेरि चाहिँ ऊ महान भइदिने, अनि नेपाली काङ्ग्रेससँग नमिल्ने बित्तिकै सहकारी ठग हुने भन्ने नि हुन्छ र भन्ने पनि प्रश्न उठेको छ नि सर, के भन्नुहुन्छ यो बारेमा?
अब यस्तो कुरा चाहिँ थाहा छैन सर, उहाँ ठगी हो भने ठगिने हो, मलाई पनि ठग एक नम्बरको ठगै लाग्छ उहाँको पनि, किनकि कामभन्दा बेसी ज्यादा भाषण हुन्छ उहाँ, बेसी भाषण हुने, टक्क महिनामा स्यालेरी थाप्यो बस्यो, अरूलाई चाहिँ अनि त्यसपछि केही राम्रो गर्नु खोज्यो कि दुःख दिने, अलिकति कसै केही अघि बढ्नु खोज्यो कि यो देशमा एकदम खुट्टा तान्ने बाटो छ। उहाँले पनि उसो भए करोड करोडको गाडी कसरी चढेर हिँड्नु सक्नुहुन्छ त होइन? कहाँबाट आयो त्यो पैसा?
सहकारी ठगीमा रवि लामिछाने मुसिएका छन् भन्न के के आधारले भन्न सक्नुहुन्छ तपाईँ लगायत यो विद्यार्थी सङ्घले के के आधारले चाहिँ रवि लामिछाने सहकारी विवादमा सहकारी ठगिएमा मुसिएका व्यक्ति हुन् भन्न 1 2 3 कुन कुन आधारले भन्नुहुन्छ?
अब उहाँले चाहिँ कस्तो भने उहाँको ड्राइभरको होइन, ड्राइभरको हत्यारा के भयो कस्तो भयो त्यो पनि उहाँलाई नै थाहा छ, जीबी राई कहाँ छ के छ त्यो पनि उहाँलाई नै थाहा छ होइन, सहकारी ठगेको हो कि होइन त्यो पनि उहाँलाई नै थाहा छ।
हजुर
त्यही भएर यो सब कुरा चाहिँ उहाँले निकाल्नु पऱ्यो क्या, हो कि होइन भन्ने कुरा स्पष्टसँग उहाँलाई एकदमै लिएर काठघरमा एकदमै सोध्नु पऱ्यो, नत्र त्यहाँनिर जागिर पकाएर मात्रै हुँदैन।
हजुर। आरोप त विभिन्न व्यक्तिलाई लाग्छ सर।
हामी स्टुडेन्ट मान्छे हो, हामीलाई फ्रस्ट्रेसन भइसक्यो।
हजुर, आरोप त विभिन्न व्यक्तिलाई लाग्छ, काङ्ग्रेसकै विभिन्न व्यक्तिहरूलाई पनि लाग्यो, यहाँसम्म कि काङ्ग्रेसकै महामन्त्री गगन थापालाई पनि त बाख्रा पाल्नलाई ल्याएको, ऋणको दुरुपयोग गरेको भन्ने आरोपहरू लाग्यो। त्यो कुराहरूमा तपाईँहरूले विरोध गर्नु भएन, यति बेला रवि लामिछानेको मात्र विरोध गरिराख्नु भएको छ। यसलाई जनताले अलिकति नराम्रो सोच्न थाले कि भन्ने पनि कुरा छ क्या सर?
अब यस्तो नराम्रो भन्दा पनि यस्तो के सर, रवि लामिछाने आफ्नो ठाउँमा पावरमा पुग्नु भएको छ होइन, त्यहाँ पुगिसकेपछि भाषण मात्रै दिने होइन नि त, बोलेर मात्रै काम छैन, काम पनि गर्नु पऱ्यो क्या सर यार।
हजुर।
त्यो हो मेरो भनाइ चाहिँ।
भनेपछि रवि लामिछानेले अहिलेसम्म काम गरेका छैनन् तपाईँको नजरमा?
अह गएर छैन, के कहाँ गर्छ त, काम गरेछ, काम गरेको देख्दैन, बरु बालेनले गरिरहेछ, बालेनले बरु हर्क साम्पाङ र बालेनले गरिरहेछ बरु।
हजुर, अर्को सम्पादनले गरिरहेछ,
अहिले कता कता त्यो अरू ठाउँ पनि अलिअलि मेयरहरू मैले नाम त सुनिरहेको छु होइन, तर मैले अरू सब गफाडी हो, काम छैन।
रवि लामिछानेले काम गर्दैनन्।
एकदमै ठग। म त घन्टा बजाउनु पर्छ भने त त्यसको चाहिँ नाकको डाँडे भाँचिने गरेर फेरि हान्नुपर्छ क्या त्यस्तोलाई, त्यसले गफ मात्रै दिइरहेछ।
त्यो डायलग त रवि लामिछानेकै हो नि होइन?
म त सिधा कुरा सर यस्तो हो क्या, आफ्नो पावर आफ्नो ठाउँमा पुगिसकेपछि जसरी हुन्छ जनतालाई चाहिँ सुविधा सुख दिनु पर्यो भन्ने लाग्छ क्या मलाई।
यार अब हजुर मिडिया फिल्ड, हामी पनि मिडिया फिल्डको मान्छे होइन, हामीलाई पनि सुविधा होस् न। सुविधा भनेको कस्तो, हरेक ठाउँमा देश विकास होस् क्या, डेभलप होस् क्या, यस्तो होस् कि देश जहाँ उभिए पनि तपाईँलाई फोटो खिचौँ जस्तो लागोस् होइन, जहाँ पनि वातावरण एकदम सफा। यहीँनिर हेर्न राजधानी यत्रो छ, बजेट यहीँ आउँछ, नेता पनि यहीँ थुप्रा छ, लाखौँ लाखको खान्छन् बिलहरू। अनि देश कस्तो विकास गर्नुपर्छ थाहा छैन, रोड त्यहीँ हिँड्यो त्यहीँ भत्किया छ। यो हेर्नु न, यो ल भित्र हाइवे, यो काठमाडौँको यो मेन बानेश्वरको हाइवे चर्के जताततै चर्किरहेछ। हो यस्तो कुराहरू चाहिँ टाल्नु पऱ्यो क्या नेताले।
भनेपछि रवि लामिछानेले यो सब कुरामा ध्यान दिनु पर्थ्यो, उनले सकेनन्, गरेनन्,
यस्तो यस्तो कुरा चाहिँ उहाँले ध्यान दिएर विकास गर्ने हो। यो एक नम्बरको ठग चोर हो भने यो देश छोडेर जानुपर्छ, फेरि अमेरिकातिर गयो हुन्छ, काम छैन।
त्यही भन्नुहुन्छ।
हजुर सर, म त एकदम
अब जस्तो कि धेरै पटक के भनिन्छ भने काङ्ग्रेसका नेताहरूलाई पनि विभिन्न किसिमका भ्रष्टाचारमा आरोपितहरू छन्। यहाँसम्म कि पूर्व एकजना गृहमन्त्री बालकृष्ण खाँड अहिले पनि उहाँ सम्भवतः हिरासतमा हुनुहुन्छ जस्तो लाग्छ। उहाँलाई यत्रो भ्रष्टाचारको मुद्दा लाग्यो, धेरै कुराहरू प्रमाणित हुने आधारहरू पनि भेटिए। त्यो हुँदै गर्दा काङ्ग्रेसले अहिलेसम्म उनलाई निलम्बन गर्न पनि सकेन। धेरैजनाले के पनि भन्छन् भने काङ्ग्रेस चाहिँ भ्रष्टाचारीहरूलाई मलजल गर्ने, सम्हाल्ने होइन, त्यो एउटा माहौल बनाइदिने पार्टी हो भनेर पनि आरोप लाग्ने गरेको छ क्या सर।
यस्तो सर। अब यस्तो सर, हाम्रो देशमा धेरैवटा पार्टी छन्। त्यो काङ्ग्रेसको ऊ हुँदाखेरि नराम्रो हुँदाखेरि पनि हरेकले विरोध गर्यो होला, अरू पार्टीले गर्यो होला, तर जुन अहिले स्पष्टसँग जुन सहकारी ठगी भनेर त हरेक 3 करोड जनताकै आवाज छ नि त, त्यो कुरा चाहिँ अनि हामीले उ गर्नको लागि होइन, सल्टाउनको लागि हामी चाहिँ यहाँ विद्यार्थी सङ्गठन भएर चाहिँ यहाँनिर बारम्बार आन्दोलनमा आइरहेछौँ होइन। अब यो कस्तो भने जनता र हकहितको लागि र हामी स्पष्ट हामी नेताको लागि पनि, हामी भनौँ न हामी एउटा विद्यार्थीको लागि पनि आवाज चाहिँ उठाउन आएको हो क्या सुमन।
अन्तमा छौँ सर, मैले एउटा मात्र कुरा सोधेर सकेँ। जस्तो कि तपाईँहरूले यो विरोध गर्दै गर्दा यो विद्यार्थी सङ्घले हजारौँको सङ्ख्यामा तपाईँहरू विरोधमा उत्रिनु भयो, यो विरोधलाई देखेर रवि लामिछाने डराउने अथवा राजीनामा दिने गर्छ जस्तो तपाईँलाई लाग्छ, के लाग्छ यसमा चाहिँ?
अब यो रवि लामिछानेले बल्ल बल्ल पोस्ट पाएको, छोड्नु त के छोड्थ्यो र होइन, अब के को हातमा केरा भने जस्तो त्यस्तै हो। उहाँले अब गफ दिने, बस्ने, जागिर पकाउने उहाँको काम त्यति मात्रै भइरहेछ।
हजुर,
स्पष्टसँग यदि यो होइन भने दुधको दुध पानीको पानी ल्याउनु पर्यो र जनतालाई यदि ठगेको हो, गरेको गल्ती गरेको हो भने गएर जो जसको भएको छ गएर दिनु पर्यो। नेता भनेको एकदमै राम्रो सुविधा दिने हुनु पर्यो क्या। यो देशमा एकदम पढेको जानेको नेता चाहिँ ल्याउनु पर्यो कि अनपढ नेताहरू धेरै जस्तो भएको कारण पनि यहाँ एकदमै देश बिचल्ली भइरहेछ, जनताले दुःख पाइरहेछन्। हामी जस्तो युवा नेताहरू, युवा अनि युवा वर्गको अब स्टुडेन्टहरूले चाहिँ एकदम दुःख पाइरहेछौँ क्या सर।
अन्तमा के भन्नुहुन्छ त? धेरैजनाले तपाईँलाई सुनिराख्नु भएको छ यति बेला, आम दर्शकहरूलाई, तपाईँलाई सुनिराख्ने श्रोताहरूलाई के भन्नुहुन्छ तपाईँ, ठ्याक्कै भन्नुहोस्।
अब अन्तमा के भन्नुहुन्छ भने जो जसले यो न्युज हेर्नुहुन्छ होइन, तपाईँहरूले मलाई चाहिँ हामीलाई जो जसले झोले के के भन्छ होइन, तपाईँहरू पनि त्यो भन्नुहुन्छ नि, तपाईँहरू पनि त्यो नेताको रविको झोले हो होइन। यदि होइन भने चाहिँ देशको लागि तपाईँहरू पनि नेता राम्रो छान्न चाहनुहुन्छ भने उहाँले विकास गरोस् भन्नुहोस्। म पनि होइन त्यस्तो उहाँलाई गाली गर्नु खोजेको होइन, तर देश विकास चाहिँ गर्नु पर्यो होइन, अनि जनताको यो हो कि होइन यो कुरा पनि सल्टाउनु पर्यो भन्न चाहन्छु कि यति हो सर।
हस्, समय दिनु धन्यवाद सर यहाँलाई।
हस् त सर।